महायशस्वी आचार्यले यसै क्रमले दुर्योधन आदि धृतराष्ट्रका सारा पुत्रहरूलाई परीक्षा लिनका लागि बोलाउनुभयो। त्यही अनुसारले सबैलाई सोध्नुभयो। भीम आदि अन्य शिष्य तथा अरू देशबाट आएका राजाहरूलाई पनि त्यसै प्रकारले जो शिक्षा पाउँदै थिए त्यही प्रश्न गर्नुभयो। सबैले युधिष्ठिर भाँति नै उत्तर दिए। यो सुनेर आचार्य सबैबाट एक प्रकारले चाहिँ आचार्यलाई के भयो त भन्दा एक प्रकारको चिडचिडाहट, एक प्रकारको असन्तुष्टि भयो। तत्पश्चात द्रोणाचार्यले अर्जुनलाई बोलाउनु भयो अनि भन्नुहुन्छ, यी कसैले यो लक्ष्यलाई भेद गर्न नसक्ने भए तिमी आऊ, यो लक्ष्यलाई भेद गर्नु छ, यसलाई हेर। मेरो आज्ञा प्राप्त हुन साथ तिमी तुरन्त बाण छोड्नु, धनुष तानेर खडा हुनु त्यहाँ अब गएर भनेर यसरी आज्ञा दिनुभयो। अनि दुई घडीसम्म त्यसै गरी पर्खेर बसे ती पनि, अर्जुन पनि दुई घडीसम्म पर्खेर बसे आदेशको प्रतीक्षामा। तत्पश्चात अर्जुन एकदम त्यो धनुषलाई यसरी ताने, मण्डलाकार प्रतीत हुने गरी, फेरि गुरुको आज्ञाबाट प्रेरित भएर त्यो गिद्धतर्फ लक्ष्य बनाएर बसे। दुई घडी पछाडि द्रोणाचार्यले प्रश्न गर्नुभयो, हे अर्जुन, तिमीले वृक्षमा बसेको गिद्ध, वृक्ष, मलाई, आफ्ना भाइहरूलाई, साथीहरूलाई देखेका छौ? यो सुने पछाडि अर्जुन द्रोणाचार्यसँग भन्छन्, हे गुरुदेव, मैले केवल त्यो गिद्धलाई देखिराखेको छु, वृक्ष वा हजुरलाई मैले देखेको छुइनँ। यो उत्तरले द्रोणाचार्यको मन प्रसन्न भयो। मानव फेरि अर्को दुई घडी पश्चात दुर्धर्ष द्रोणाचार्यले पाण्डव महारथी अर्जुनलाई सोध्नुभयो, करिब 96 मिनट बिते पछाडि, हे वत्स, तिमीले त्यो गिद्धलाई देख्दैछौ कि गिद्धको कुन अङ्गलाई देख्दैछौ, कि पुरै शरीरलाई देख्दैछौ? तब अर्जुन भन्छन्, म त्यो गिद्धको केवल टाउको मात्र देखिराखेको छु, त्यसको सम्पूर्ण शरीर मेरा लागि दृश्यमान छैन, मैले दृश्य देखेको छुइनँ। तब अर्जुनले यति भने पछाडि द्रोणाचार्यको शरीर एकदम हर्षतिके रसबाट रोमाञ्चित भयो अनि अर्जुनसँग भन्छन्, बाण छोड। अर्जुनले बिना सोच विचार तुरन्त बाण छोडे पछाडि त्यो पाण्डुनन्दन अर्जुनले चलाएको त्यो तीखो छुर नाम गरेको बाणले वृक्षमा बसेको त्यो गिद्धको टाउको बडो वेगले काटिएर भैँमा झर्यो। यो कार्यमा सफलता प्राप्त भए पछाडि आचार्यले अर्जुनलाई हृदयमा लगाएर अब वास्तवमा राजा द्रुपदको युद्धमा अर्जुनलाई चाहिँ कसैले पराजित गर्न सक्दैनन् है अब भनेर आफ्नो हृदयमा विचार गर्नुभयो। तत्पश्चात एक समय आङ्गिरस वंशीहरूमा उत्तम आचार्य द्रोणले आफ्ना शिष्यका साथ गङ्गाजीमा स्नान गर्नका लागि भनेर जानुभएको थियो। अनि त्यहाँ जलमा गोता लगाउँदै गरेको समयमा कालबाट प्रेरित भएर बलवान जलजन्तु गोहीले द्रोणाचार्यलाई क्वाप्प चाहिँ पिँडुलोमा समात्यो अनि आफूलाई छोडाउन समर्थ हुनु भएन। मानव एकदम हडबडाउनु भयो। सारा शिष्यसँग यो गोहीलाई मारेर मलाई बचाओ यस प्रकार आदेश दिनुभयो। त्यति नै समय अर्जुनले 5 अमोघ एवं तीखा बाणद्वारा पानीमा डुबेको त्यो गोहीमा प्रहार गरे। अरू राजकुमारहरू हक्का बक्का के गर्ने कसो गर्ने अकमक्क परेर अलमल्ल परेर ट्वाल्ल परेर हेरिराखेका थिए। अर्जुनको तत्कालीन त्यो कार्यमा तत्परता देखेर द्रोणाचार्यले समस्त शिष्यहरूभन्दा उत्कृष्ट यो छ यस्तो विचार गर्नुभयो। अर्जुनको बाणले गोही टुक्रा टुक्रा भयो। त्यो महात्मा द्रोणाचार्यको पिँडुलो छोडेर मर्यो। तब द्रोणाचार्यले महारथी महात्मा अर्जुनसँग भन्नुहुन्छ, हे महाबाहो, यो ब्रह्मशिर नाम गरेको जो अस्त्र मैले तिमीलाई प्रयोग एवं उपसंहार बताएको छु सबै अस्त्रभन्दा उत्कृष्ट छ र यसद्वारा यसलाई धारण गर्नु अत्यन्त कठिन छ। आज म तिमीलाई यो अस्त्र तिमीलाई दिँदैछु। यस प्रकार ब्रह्मशिर नाम गरेको अस्त्र आफ्ना समस्त शिष्यहरूमध्येबाट सबैभन्दा उत्कृष्ट मानेर अर्जुनलाई प्रदान गर्नुभयो। भन्नुहुन्छ, मनुष्यहरूमाथि तिमीले यस अस्त्रको प्रयोग कुनै पनि दशामा नगर्नु, किनभने यदि कुनै अल्प तेज युक्त व्यक्तिमा यो मनुष्यहरूमा यो अस्त्र चलाइयो भने त्यो अस्त्रले समस्त संसारलाई समेत भस्म गरिदिनेछ। यो अस्त्र तिनै लोकमा असाधारण छ, तिमी मन एवं इन्द्रिय संयम गरेर अस्त्रलाई धारण गर। हे वीर, यदि कोही अमानव शत्रु तिमीलाई युद्धमा पीडा दिन लाग्यो भने यो अस्त्रको प्रयोग गर्नु। कुनै दिन देवताले पीडा दिए भने, असुर गन्धर्व राक्षस आदिले पीडा दिए भने तिनीमाथि यो अस्त्रको प्रयोग गर्नु। यस प्रकार अर्जुनलाई भने पछाडि अर्जुनले गुरुको वाणीलाई शिरोधार्य गरे, शिरोधार्य गर्ने प्रतिज्ञा गरे, हात जोडेर त्यो उत्तम अस्त्र ग्रहण गरे। त्यस समय गुरु द्रोणले अर्जुनलाई पुनः कि संसारमा अर्को कोही मनुष्य तिमी समान भविता त्वत्समो नान्यः, तिमी समान पुमाल लोके धनुर्धर, तिमी समान अर्को धनुर्धर यो जगतमा कोही हुने छैन, यो म तिमीलाई पुनः वरदान दिन्छु। यस प्रकार बार बार अर्जुनलाई वरदान दिनुभयो। जब द्रोणले देख्नुभयो धृतराष्ट्रका पुत्र तथा पाण्डवहरू अस्त्रविद्याको समस्त शिक्षा प्राप्त गरिसके, तब कृपाचार्य, सोमदत्त, वाल्हीक, भीष्म, व्यास तथा विदुरको समीप गएर राजा धृतराष्ट्रलाई भन्नुहुन्छ, हे राजन, हजुरका कुमार अस्त्र शस्त्र विद्यामा पारङ्गत भइसके, यिनीहरूले समस्त अस्त्र शस्त्र आदिको शिक्षा लिइसके, मैले सिकाउने कुरा मैले यिनीहरूलाई सिकाइसकेँ। यदि हे राजन हजुरको अनुमति छ भने यिनीहरूले आफूले सिकेका अस्त्र शस्त्र सञ्चालनको कलाको प्रदर्शनी गर्ने वातावरण मिलाउँ, यिनीहरूले आफ्नो कला प्रदर्शन गर्ने थिए। यो सुनेर धृतराष्ट्र अत्यन्त प्रसन्न चित्त भएर भन्छन्, हे द्विज श्रेष्ठ भारद्वाज नन्दन, हजुरले जो राजकुमारहरूलाई अस्त्र शस्त्रको शिक्षा दिएर बडो बहुत अद्भुत कार्य गर्नुभएको छ, हामीलाई ठुलो गुण लगाउनु भएको छ, हित लगाउनु भएको छ। हजुर कुमारहरूको अस्त्र शिक्षाको प्रदर्शनीका लागि जुन समय हजुरले ठिक मान्नुहुन्छ, जुन समयलाई हजुरले यो समय ठिक छ भन्नुहुन्छ, त्यो समय हाम्रा लागि स्वीकार्य छ। हामी त्यो समयलाई त्यही समयमा चाहिँ यो कार्य गर्नेछौँ। जुन स्थान हजुरले ठिक छ भन्नुहुन्छ त्यही स्थानमा हामीले गर्नेछौँ। जे जे हजुरले प्रबन्ध आवश्यक मान्नुहुन्छ तत्तत् अनुरूपको प्रबन्ध तयारीका लागि स्वयं मलाई नै आज्ञा दिनुहोस्। यस प्रकार राजाले भन्छन्, आज म नेत्रहीन भएका कारण दुखी भएर जसका समीपमा आँखा छन् ती मनुष्यहरूलाई सुख एवं सौभाग्य देखाउनका लागि एकदम आतुर छु, किनभने त्यो अस्त्र शस्त्र कौशल प्रदर्शन गर्नका लागि भाँति भाँति पराक्रम गर्ने मेरा पुत्रलाई यो जगतले देख्नेछ, म खुसी छु। यस प्रकार आचार्यसँग यति भनेर राजा धृतराष्ट्र आफ्ना भाइ विदुरसँग भन्छन्, हे धर्मवत्सल विदुर, गुरु द्रोणाचार्यको जो काम जसरी उहाँले भन्नुहुन्छ तसै गरी पुरा होस्। मेरो रायमा यस समान प्रिय कार्य अरू केही हुने छैन। जो उहाँले इच्छा गर्नुहुन्छ, जे भन्नुहुन्छ तत्क्षण पूर्ति होस्। तत्पश्चात राजाको आज्ञा लिएर विदुरजी आचार्य द्रोणका साथ बाहिर निस्कन लाग्नुभयो। महाबुद्धिमान भरद्वाज नन्दन द्रोणले रङ्गमण्डपका लागि एउटा जमिन उहाँले छान्नुभयो, त्यसको नाप आदि इत्यादि गराउनुभयो। भूमि समतल, वृक्ष झाड आदि नभएको, यस्ता बुट्यान सुट्यान नभएको, उबड खाबड नभएको, उत्तर दिशा चाहिँ अलिकता तलतिर झुकेको वक्ताहरूमा श्रेष्ठ द्रोणाचार्यले वास्तुपूजन हेर्नका लागि डिन्डिम घोष गराएर वीर समुदायलाई आमन्त्रित गराउनुभयो। अनि तत्पश्चात उत्तम नक्षत्रले युक्त तिथिमा त्यो भूमिमा वास्तु पूजा गराउनुभयो। तत्पश्चात ती शिल्पीहरूले त्यो रङ्गभूमिमा वास्तु अनुसार विविधतापूर्वक एक अति विशाल प्रेक्षागृहको चाहिँ निर्माण गरे। प्रेक्षागृहको निर्माण सुरु भयो। राजघरानाका स्त्रीहरूका लागि सब प्रकारका अस्त्र शस्त्र सम्पन्न अनेक बहुत सुन्दर भवन आदि बने। जनपदका लागि बस्नका लागि उच्च एवं विशाल मञ्चहरू निर्माण भए। अनि तत्पश्चात बहुमूल्य शिविका आदि तयार गरियो स्त्रीहरूका लागि भनेर। जो प्रेक्षागृह, जो प्रेक्षा भवन भनेको के हो भन्दा जो उत्सव नाटक आदि देख्नका लागि, हेर्नका लागि, देखाउनका लागि भनेर सुविधा सम्पन्नपूर्वक सुविधापूर्वक हेर्न मिलोस् भनेर बनाउने रङ्गशाला हिसाबको भनौँ न, अहिलेको हिसाबमा भन्नुपर्दा प्रेक्षा भवन भनेको रङ्गशाला नै हो, जहाँ चाहिँ युद्ध आदिका अखडाहरू हुने गर्थे, त्यहाँ चाहिँ युद्ध आदिका चाहिँ मैदानहरू हुने गर्थे, खेल आदि देखाउने, कला कौशलता देखाउने यस्तो जुन स्थान छ त्यो स्थानलाई चाहिँ प्रेक्षा भवन भन्छन्, आजकलका रङ्गशाला भन्न मिल्छ। तत्पश्चात जब निश्चित दिन आयो तब मन्त्रीसहित राजा धृतराष्ट्र, भीष्म, आचार्य प्रवर कृपाचार्य आदि, वालिक, सोमदत्त, भूरिश्रवा, अन्य कौरव तथा मन्त्रीहरूका साथ त्यो नगरमा आइपुगे। त्यो दिव्य नगरबाट बाहिर त्यो दिव्य रङ्गशालामा प्रेक्षागृहमा आइपुगे। मोतीका हार आदि लगाएर वैदुर्य मणि आदिद्वारा भवन सजाइएको, तिनका जो पिल्लरहरू छन् त्यसमा चाहिँ सुनका लेपन गरिएको, जसरी ताम्रपत्र गरिएको, स्वर्णपत्र गरिएको, यस प्रकार। अनि त्यहाँ विजयी वीरहरूमा श्रेष्ठ धनुर्धरहरू त्यहाँ जम्मा भएका परम सौभाग्यशालिनी गान्धारी, कुन्ती तथा राजभवनका समस्त स्त्रीहरू वस्त्राभूषण आदिबाट सजधज दास दासीहरूका साथ आवश्यक सामग्री लिएर त्यो भवनमा आएका। जसरी देवङ्गनाहरू मेरु पर्वत चढ्छन् त्यसै प्रकार हर्षपूर्वक मञ्चमा चढेर बसेका ब्राह्मण, क्षेत्रीय आदि चारै वर्णका व्यक्तिहरू कुमारको अस्त्र कौशल हेर्नका लागि भनेर, उनीहरूको अस्त्रकला हेर्नका लागि भनेर तुरन्त नगरबाट त्यहाँ आएर बसेका। क्षणभरमा त्यहाँ विशाल जनसमुदाय एकत्र भयो। अनेक प्रकारका बाजा गाजा बजाउँदै तथा मनुष्यहरूको त्यो बढ्दै गरेको कौतूहलताले त्यो जनसमूह त्यसमय क्षुब्ध महासागर समान प्रतीत हुने। अनि त्यहाँ चाहिँ श्वेत वस्त्र एवं श्वेत यज्ञोपवीत धारण गरेका द्रोणाचार्यले आफ्ना पुत्र अश्वत्थामाका साथमा रङ्गभूमिमा प्रवेश गर्नुहुन्छ। मेघ रहित आकाशमा चन्द्रमा मङ्गलका साथ पदार्पण भए जस्तो देखिने सुन्दर झाँकीका साथ आचार्य शिर एवं त्यो दारी कपाल सबै सेतो भइसकेका, श्वेत फुलको माला एवं श्वेत चन्दनले सुशोभित भएका बलवानहरूमा श्रेष्ठ द्रोणाचार्यले यथासमय देव पूजा गरेर श्रेष्ठ मन्त्रवेत्ता ब्राह्मणहरूबाट मङ्गल पाठ आदि गराउनुभयो। त्यस समय राजा धृतराष्ट्रले सुन, मणि, रत्न यस प्रकार नाना प्रकारका वस्त्र आदि आचार्य द्रोण एवं कृपाचार्य आदिलाई दक्षिणा रूपमा प्रदान गर्नुभयो। फेरि सुखमय पुण्यवाचन तथा दान होम आदि पुण्यकर्मका साथ नाना प्रकारका शस्त्र सामग्री लिएर अनेक व्यक्ति सेवकहरू त्यहाँ रङ्ग मण्डपमा प्रवेश गरे। तत्पश्चात भरतवंशीहरूमा श्रेष्ठ ती वीर राजकुमारहरू अनेक रथका साथ कम्मर कसेर आफ्नो ढाडमा तुणेर आदि बाँधेर हातमा धनुष लिएर त्यो रङ्ग मण्डपको भित्र आए। युधिष्ठिर आदि ती राजकुमारहरू क्रमशः ज्येष्ठबाट सबैभन्दा जेठो युधिष्ठिर अगाडि हुनुहुन्थ्यो, त्यस पछाडि भीम र दुर्योधन थिए, त्यस पछाडि दुशासन, अर्जुन आदि यस प्रकार चाहिँ क्रमैसित ज्येष्ठताका स्थितिले चाहिँ क्रमैसित त्यो रङ्गभूमिको मध्यभागमा बसेका आचार्य द्रोणलाई प्रणाम गरेर द्रोण एवं कृपा दुवै आचार्यहरूको यथोचित पूजन गरे। तत्पश्चात यी दुई आचार्यहरूसँग आशीर्वाद मागेर सबको हृदय बडो प्रसन्नतापूर्वक पुष्पसहित आच्छादित अस्त्र शस्त्रलाई प्रणाम गरेर कौरवहरूले रक्तचन्दन एवं फुलद्वारा पुनः स्वयंको पूजन गरेर स्वयंले चाहिँ अस्त्र शस्त्रको पूजन गरेर तत्पश्चात त्यो रातो रक्तचन्दनले चर्चित तथा रातो रङका मालाबाट विभूषित अस्त्र शस्त्र हातमा लिएर सबका रथमा पनि राता राता पताका बाँधेर सबका जुन आँखाका चाहिँ यो कुना कुना राता राता भएका थिए। यस प्रकार तप्त तपाएको सुन समान आभूषण विभूषित एवं शत्रुहरूलाई सन्ताप दिने कौरव राजकुमार आचार्य द्रोणको आज्ञा पाएर पहिले आफ्नो अस्त्र एवं धनुष लिएर त्यसमा डोरी चढाएर भाँति भाँति आकृतिका बाण सन्धान गर्न लागे। प्रत्यञ्चाको टङ्कार गर्दै ताल ठोक्दै समस्त प्राणीहरूको आधारपूर्वक महापराक्रमी राजकुमारहरूले परम अद्भुत अस्त्र कौशल प्रकट गर्न लागे। त्यहाँ कति मनुष्यहरू बाण लाग्ला भनेर डरले आफ्नो शिर निहुर्याउने गर्थे। जब यहाँ बाण प्रहार गर्न लागे पछाडि विस्मित भएर बिना कुनै भय कोही एकदम एकटक लगाएर हेर्ने गर्थे। ती राजकुमारहरू घोडामा सवार भएर आफ्नो नामको अक्षरले सुशोभित एवं बडो फुर्तीका साथ छोडिएका नाना प्रकारका बाणद्वारा शीघ्रतापूर्वक लक्ष्य भेद गर्न लागे। धनुष बाण लिएका राजकुमारहरूको त्यो समुदाय गन्धर्व नगर समान अद्भुत, त्यहाँ समस्त दर्शकहरू आश्चर्यचकित हुने झाँकी। सयौं एवं हजारौंको सङ्ख्यामा एक स्थानमा बसेका व्यक्तिहरू आश्चर्यचकित भएर आँखा यसरी खुला गरेर हेर्दै अचम्मित मानेर एकदम आँखै नझिम्क्याई हेरेर वाह वाह यस प्रकार साधु साधु गरेर कोलाहल मचाउने ती महाबली राजकुमारहरूले धनुष बाणका अनेक प्रकारका चाहिँ ती कौशलताहरू प्रदर्शन गरे। तत्पश्चात कुस्ती लड्ने, हात्ती एवं घोडाको ढाडमा बसेर युद्ध गर्ने अनेक प्रकारका चातुर्यता प्रदर्शन गरे। यस प्रकार ढाल एवं तरवारलाई लिएर एक अर्कामाथि प्रहार गर्दै खड्ग चलाउँदै शास्त्रोक्त मार्गले तल माथि अगल बगल घुमाउँदै अनेक प्रकारले प्रदर्शन गर्न लागे। रथ, हाथी, घोडा एवं भूमि, यी सबै भूमिमा हुने अनेक प्रकारका युद्ध कौशलहरू प्रकट गर्न लागे। दर्शकहरूले जब ढाल तरवारको प्रयोग देखे त्यस समय तिनीहरूको फुर्ती, तिनीहरूको चातुर्यता अनि तिनीहरूको कौशलता, तिनीहरूको शोभा, स्थिरता एवं मुट्ठीको दृढता अवलोकन गरेर एक अर्कालाई जित्नका लागि उत्साह राख्ने दुर्योधन भीमसेन हातमा गदा लिएर रङ्गभूमिमा आएको यस्तो देखेर सबै आश्चर्यचकित भएका छन्। जब राजकुमारहरूले एक अर्कालाई तरवार प्रहार गर्छन् अनि स्त्रीहरू बडो डराएर आँखा छोप्छन्, न कतै च्वाट्ट काटिहाल्ने हुन् कि भनेर। अहिलेको जस्तो नक्कली तरवारले गर्दैनथे, त्यतिखेर सक्कली तरवारले कौशल देखाउँथे। अनि यस प्रकार सारा त्यहाँ दुई भाइ अब भीमसेन र दुर्योधन हातमा गदा लिएर झरे। त्यस समय एक एक शिखरयुक्त दुई पर्वत भाँति शोभयमान दुईजना दुवै महाबाहु कम्मर कसेर पुरुषार्थ देखाउनका लागि आम्ने सामने भएर डट्न लागे, त्यहाँ लड्न लागे। यस प्रकार मानव दुई उन्मत्त गजराज कुनै हाथिनीका लागि एकअर्कासँग भिड्न लागेका हुन्। दुवै महाबली योद्धाहरू आफ्नो आफ्नो गदालाई दायाँ बायाँ मण्डलाकार घुमाउँदै मदोन्मत्त हात्ती भाँति मण्डलभित्र विचरण गर्न लागे। धृतराष्ट्र एवं पाण्डवकी जननी कुन्ती गान्धारीलाई ती सारा राजकुमारहरूको चेष्टा बताउँदै हुनुहुन्थ्यो, यहाँ सुनाउँदै हुनुहुन्थ्यो। अनि जब कुरुराज दुर्योधन एवं बलवानहरूमा श्रेष्ठ भीमसेन रङ्गभूमिमा आएर गदा युद्ध गर्दैथे, त्यस समय दर्शक जो छन्, त्यहाँका प्रजा जो छन्, तीप्रति पक्षपातपूर्ण स्नेहका कारण मनमा मानौ हृदयमा चाहिँ दुवैप्रति चाहिँ कोही यता पक्षमा छन्, कोही उता पक्षमा छन्। यसकारण सारा प्रजा नै दुई दलमा बाँटिए। कोही भन्छन् अहो वीर कुरुराज कस्तो अद्भुत पराक्रम देखाउँदैछन्, अनि कोही भन्छन् वाह भीमसेन कस्तो गजबको हात मार्छन्, कस्तो दिव्य हिसाबले युद्ध गर्छन्। यस प्रकारको चर्चा हुन लाग्यो। त्यहाँ सारा भारी आवाजमा सहसा सबैतिर चाहिँ यस प्रकारको त्यो हुटिङ चल्न लाग्यो दुई पक्षबाट। फेरि सारा रङ्गभूमिमा क्षुब्ध महासागर समान हलचल हुन लाग्यो। देखेर बुद्धिमान द्रोणाचार्यले आफ्ना प्रिय पुत्र अश्वत्थामालाई भन्नुहुन्छ, हे अश्वत्थामा, यी दुवै महापराक्रमी वीर अस्त्रविद्यामा अत्यन्त यिनलाई अभ्यास छ, तिमी यी दुवैलाई गएर रोक। भीमसेन र दुर्योधनलाई लिएर रङ्गभूमिमा अब सबैतिर त यहाँ दुश्मनी फैलेला जस्तो भयो। कौशलता देखाउन, कला देखाउन सुरु गरेको यहाँ त प्रजा नै दुई भागमा बाँडिसके, यसकारण गएर तिमीले रोक, क्रोध फैलिन नपाओस्। मा भूत रङ्ग प्रकोपोयम, यो रङ्गभूमिमा चाहिँ कुनै प्रकारको क्रोध फैलिन नपाओस्, यसकारण गएर तिमीले दुइटैलाई रोक। यस प्रकार पिताको आदेश पाए पछाडि अश्वत्थामा बडो वेगले उठेर भीमसेन एवं दुर्योधनलाई रोक्दै, हे भीमसेन, गुरुको आज्ञा छ, हे गान्धारी नन्दन, आचार्यको आदेश छ, तिमीहरू युद्धलाई बन्द गर, तिमीहरू दुवैजना योग्य छौ, एकअर्काप्रति वेगपूर्वक आक्रमण अवाञ्छनीय छ, तिमीहरू दुवैलाई यो दुस्साहस अनुचित छ, बन्द गर। यस प्रकार भने पछाडि प्रलयकालीन वायुबाट विक्षुब्ध एकदम उन्मत्त भएको तरङ्ग समान दुई समुद्र भाँति गदा उठाएका दुर्योधन र भीमसेन गुरुपुत्र अश्वत्थामाको आज्ञा पाए पछाडि युद्ध रोके। तत्पश्चात द्रोणाचार्यले महान मेघ समान कोलाहल गर्ने बाजाहरूलाई बन्द गराएर रङ्गभूमिमा आफै उपस्थित भएर जो मलाई आफ्नो पुत्रभन्दा पनि अधिक प्रिय छ, यो मे पुत्रात प्रियतरः सर्वशस्त्र विशारद भन्नुहुन्छ। हे दर्शकगण, जो मलाई मेरो पुत्रभन्दा पनि अधिक प्रिय छ, जसले सम्पूर्ण शस्त्रमा निपुणता प्राप्त गरेको छ तथा जो भगवान नारायण समान पराक्रमी छ, त्यो इन्द्रकुमार कुन्ती पुत्र अब आफ्नो कौशलता देखाउन आउनेछ। आचार्यले यति भने पछाडि स्वस्ति वाचन गराएर तरुण वीर अर्जुन त्यो गोहीको छालाबाट बनेको जुन हातमा चाहिँ त्यो विशेष गोहीको छालाबाट बनेको विशेष प्रकारको चाहिँ बाजुबन्द आदि लगाएर तत्पश्चात बाणले भरिएको तर्कस लिएर धनुषसहित रङ्गभूमिमा आउनुभयो। श्याम शरीरमा सुनको कवच धारण गरेर एकदम शोभायमान मानव सूर्य, इन्द्रधनुष, विद्युत एवं सन्ध्याकालले युक्त मेघ शोभायमान होस्। फेरि एकदम त्यो रङ्गमण्डपमा अर्जुनलाई देख्न साथ हर्ष उल्लास छायो, भाँति भाँति शङ्ख आदि बज्न लाग्यो। सबैजना अहो कुन्तीका तेजस्वी पुत्र, यी पाण्डुका साइला छोरा अनि यी देवराज इन्द्रका सन्तान, यी कुरुवंशका रक्षक, यस प्रकार बार बार भन्न लागे। त्यो कुन्तीको बार बार यशोगान गर्न लागे, पाण्डुको बार बार यशोगान गर्न लागे, अर्जुनको बार बार यशोगान गर्न लागे। त्यो महान कोलाहल धृतराष्ट्रको कानमा जब पुग्यो तब धृतराष्ट्र प्रसन्न चित्त भएर विदुरसँग भन्छन्, हे विदुर, विक्षुब्ध महासागरको समान यो महान कोलाहल के हो? मानव आकाशै विदीर्ण हुन लागे जस्तो रङ्गभूमिमा के त्यस्तो घटना घटित भयो कि यो सारा कोलाहल मच्यो, सबैजना जयकार गर्न लागे। रङ्गभूमिमा त्यस्तो के भयो? रङ्गभूमिमा को आइपुग्यो त्यस्तो क्षत क्षुब्धारण बनिभ किमेश सुमहास्वनः सहसैवोत्थितो रङ्गे। एक्कासी रङ्गभूमिमा के व्यक्त भयो, के उठ्यो, के आइपर्यो त्यहाँ? तब विदुर भन्नुहुन्छ, हे महाराज, यो पाण्डु नन्दन अर्जुन कवच बाँधेर रङ्गभूमिमा आएका छन्, यसकारण यो आवाज हुँदैछ। तब धृतराष्ट्र भन्छन्, कुन्ती रूपी अरणीबाट प्रकट भएका यी ती पाण्डव रूपी अग्निहरूबाट म धन्य भएँ, यी तीनद्वारा सर्वथा अनुग्रहित एवं म सुरक्षित छु। यस प्रकार आनन्द तिरक मुख मुखरित भएर त्यो रङ्ग मण्डपमा जब अर्जुन आइपुगे पछाडि यसरी सारा कोलाहल हुन लाग्यो। त्यो कोलाहल कुनै हिसाबले जब शान्त भयो तब अर्जुनले आचार्यलाई आफ्नो अस्त्र सञ्चालनको आज्ञा मागेर तत्पश्चात एकदम फुर्तीपूर्वक आफ्नो कला देखाउन लागे। पहिले आग्नेय अस्त्रद्वारा आगो पैदा गरे, फेरि वारुण अस्त्रद्वारा जल उत्पन्न गरे। त्यही जलद्वारा पहिले आग्नेय अस्त्रद्वारा संसाधन गरिएको अग्निलाई वारुण अस्त्रको जलद्वारा निभाइदिए अनि वायव्यास्त्र आदिबाट आँधी चलाएर फेरि पर्जन्य अस्त्रद्वारा बादल पैदा गरे। भौमास्त्रले पृथ्वी एवं पर्वतास्त्रले पर्वतहरूलाई उत्पन्न गराए। फेरि अन्तर्धानास्त्रद्वारा स्वयं अदृश्य भए। सबैले हेर्दा हेर्दै अर्जुन कहाँ गए, एकदम अदृश्य भए। क्षणभरमा बहुत कहिले लामो हुने, क्षणभरमा सानो हुने, एक क्षणमा रथको धुरीमा खडा हुने, एक क्षणमा रथको बीचमा खडा हुने, फेरि एकदम आँखा झिम्क्याइन्जेलमा एक पल्की चाहिँ आँखा झिम्क्याउँदा झिम्क्याउँदै एक पल्की भरमा पृथ्वीमा झरेर अस्त्र कौशल आदि यस प्रकार देखाउन लागे। आफ्ना गुरुका प्रिय शिष्य अर्जुन बडो फुर्ती एवं बडो मनोरम रूपले, बडो मनोहर रूपले सुकुमार सूक्ष्म एवं भारी निशानालाई पनि बिना चाहिँ त्यसलाई नहल्लाइकन न कुनै प्रकारले त्यो निशानालाई कुनै प्रकारको चाहिँ हल्लाउने आदि इत्यादि नगरिकन केवल बाणद्वारा त्यसलाई प्रहार गरेर भेद मात्र गर्ने, यसरी अनेक प्रकारका रङ्गभूमिमा फलामद्वारा बनिएका सुँगुर आदि अनेक कुराहरू राखिएको थियो। त्यहाँ गएर चक्कर लगाई लगाइकन ती सबैलाई घुम्दै गरेका सुँगुर आदिका मुखमा त्यो फलामद्वारा बनाएर यसरी घुमिराख्ने अनेक प्रकारका यन्त्रहरू निर्माण गरिएका थिए। जस्तो कतै सुँगुर बनाएको छ, जो सुँगुर चाहिँ घुमिराख्छ, कतै घोडा बनाएका छन्, कतै हात्ती बनाएका छन्, ती घोडाहरू बार बार यसरी उठ्ने झर्ने गर्छन्। त्यस्तो हिसाबले यन्त्र आदि निर्माण गरिएको थियो। ती सबैलाई घुम्दै घुम्दै घरि ती सुँगुरका मुखमा गएर एकैसाथ पाँच पाँच बाणहरू प्रहार गर्थे। अनि ती पाँचै बाण एकअर्कासँग नछोइकन सुँगुरको मुखभित्र अटाउँथे। कतै गाई आदिको सिङ यस प्रकार झुन्ड्याइएको थियो जो चाहिँ हल्लिराख्थ्यो। ती हल्लिराखेका सिङहरूलाई घोडामा दौड्दै गएर अर्जुनले बडो वेगले धेरै टाढाको दूरीबाट त्यसमा दुलो खोपिदिन्थे, बाण प्रहार गरेर, तीर प्रहार गरेर। एउटै सिङमा लगातार एउटै दुलोबाट 21 21वटा बाण प्रहार गरिदिन्थे। यस प्रकार जब देखे कि यो यस्तो अस्त्र कौशल देखे मान्छेहरूले, खड्ग धनुष एवं गदा आदिका अस्त्र कौशल अर्जुनले देखाए, तब बडो आश्चर्यचकित भए सबै। यस प्रकार अस्त्र कौशल देखाएर अधिकांश कार्य जब समाप्त भयो, त्यहाँ मनुष्यहरूका बीचमा कोलाहल भयो, बाजा गाजाको शब्द सारा शान्त भयो। त्यो बाजा बजाउनेहरू पनि बाजा गाजा बजाउन छोडेर एक टक लगाएर हेरेका छन्। 21 21 पटक धनुष त्यो तीर प्रहार गर्दा गाईको सिङ झुन्ड्याएर राखेको थियो, त्यही सिङमा पहिलो तीरले खोपे दुलो पारे। दोस्रो पटकदेखि घोडामा घुम्दै घुम्दै चारैतिरबाट त्यही सिङको त्यही दुलो जुन हल्लिराखेको छ सिङ फेरि माथि डोरीले झुन्ड्याएका कारण त्यही सिङको त्यही दुलोबाट 21 21वटा तीर छिराए जब, अनि सब बाजागाजा बजाउने पनि रोकेर हेरिरहेछन्, अबको चाहिँ बाहिर जान्छ कि, अबको चाहिँ बाहिर जान्छ कि, लो अब चाहिँ लाग्दैन कि, किन अलि बेगले हल्लिँदैछ, अब चाहिँ लाग्दैन कि। यस प्रकार विचार गरेर त्यहाँ त बाजागाजा बजाउने पनि चुपचाप, हो हल्ला अघि जयकार गर्नेहरू पनि चुपचाप, किन सबैलाई आश्चर्यको घटना भयो। यस प्रकार त्यो आश्चर्यको घटना भए पछाडि मानव सबै एकदम चुपचाप भएर त्यो कोलाहल बडो शान्त भयो। त्यस समय सबै शान्त भएर हेर्दै थिए कि त्यो रणभूमिको त्यो युद्ध कौशल प्रदर्शन गर्न बनाइएको रङ्गभूमि जो छ, त्यो रङ्गभूमिमा ढोकातर्फ कसैले मानौ बडो वेगले आफ्नो बाहुहरूमा आफ्ना पाखुरामा यसरी ताल ठोके जस्तो आवाज आयो। किनभने एकदम शान्त थियो, सबै ध्यान दिएर हेर्दै थिए, त्यसकारण सानो आवाज पनि ठुलो जस्तो लाग्यो। त्यो शब्द मानौ वज्र आपसमा टक्राए जस्तो त्यो शब्द कुनै वीरको महात्म्य एवं बलको सूचक हो भन्ने सबैले थाहा भइहाल्यो। सबैजना भन्छन् यो पहाडै फाटे जस्तो, दुईटा रुख नै चाहिँ बडो वेगले वायुले ठोक्किएर ढले जस्तो, गम्भीर गर्जनाले आकाशमण्डल नै गुन्जिए जस्तो यो के आवाज आयो। त्यो रङ्गमण्डपमा बसेका सारा व्यक्तिहरूको मनमा क्षणभरमा यस्तो विचार आउन लाग्यो। सबै दर्शक ढोकातिर मुख घुमाउन लागे, के हुन लाग्यो। यता कुन्ती कुमार पाँचै भाइहरूबाट घेरिएर आचार्य द्रोणलाई पाँच तारयुक्त हस्त नक्षत्रले संयुक्त चन्द्रमा भाँति शोभयमान भएर बस्नुभएको समयमा शत्रुहन्ता बलवान दुर्योधन पनि उठेर खडा भयो। अश्वत्थामा सहित 100 भाइहरू आएर चारैतर्फबाट द्रोणाचार्य र ती पाँच पाण्डवहरूलाई घेरेर बसे। हातमा आयुध उठाएर खडा भएका आफ्ना भाइहरूसहित घेरिएको गान्धारी नन्दन दुर्योधन पनि साक्षात देवराज इन्द्र समान सदृश त्यहाँ चाहिँ देदीप्यमान भएर खडा भयो। के भयो कसो भयो भनेर सबैजना हेर्नका लागि बडो आश्चर्यचकित भएर हेर्न लागे, के भयो त भनेर। यस प्रकार यहाँ 134औं अध्याय पूर्ण हुन्छ। 135औं अध्यायमा गएर अब कर्ण चाहिँ रङ्गभूमिमा प्रवेश गरेको एवं राज्य अभिषेक आदिका विविध प्रसङ्गहरू आउँछन्। समादरणीय भक्त भागवतहरू, हामी यो सन्ध्याकालीन माहाभारत कथाको समयमा छौँ। प्रत्येक दिन 4 बजेदेखि 6 बजेसम्म माहाभारत कथा चल्दै आएको छ। माहाभारत कथा श्रवण गरिराखेका छौँ। प्रत्येक दिन यहाँ दिव्य सर्वविघ्न विनाशक श्री नृसिंह होम, नृसिंह होमका साथमा रुद्राभिषेक आदि भइराखेका छन्।
र भोलि सोमबार श्रावणको सोमबार विशेष रुद्राभिषेकका लागि भनेर केही भक्तहरूले नाम टिपाउनु भएको छ। भोलि सोमबार विशेषतः आफ्ना नामबाट सङ्कल्प गरेर रुद्राभिषेक गराउन चाहने भक्तहरूले पनि नाम टिपाउन सक्नुहुनेछ। यहाँ दिव्य रूपमा चाहिँ प्रत्येक दिन रुद्राभिषेक भइराखेको छ। हामी रुद्राभिषेकको दर्शन भइरहेछ बाबु। रुद्राभिषेक र सर्वविघ्न विनाशक यज्ञ भइराखेको छ। यसकारण श्रावणको सोमबार विशेष भोलिको सोमबारमा रुद्राभिषेक एवं यज्ञका लागि जसले यजन गराउन चाहनुहुन्छ, जो सबै प्रकारका विघ्न बाधाहरू दूर भएर जाउन्, आफ्ना पितृहरूका नाममा, आफ्ना सन्ततिका नाममा, आफ्नै जीवनमा आइपरेका कुनै विघ्न बाधा सङ्कट आदिका नाममा यहाँहरूले चाहिँ रुद्राभिषेक गराउन चाहनुहुन्छ, सर्वविघ्न विनाशक श्री नृसिंह यज्ञमा सहभागिता जनाउन चाहनुहुन्छ भने यहाँहरूले फोन गरेर आफ्नो नाम टिपाउन सक्नुहुन्छ। यहाँ केही नामहरू आएका छन्। जतिले पनि आज फोन गरेर नाम टिपाउनुहुन्छ उहाँहरू सबैको नाम मैले यो सत्रको अन्तिममा पनि वाचन गर्नेछु। र जसले आज फोन गरेर नाम टिपाउनुहुन्छ यहाँहरूका नामबाट भोलि सोमबारका दिन विशेष रूपमा चाहिँ रुद्राभिषेक हुनेछ। श्रावणको सोमबार यसै पनि विशेष।